रविको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई सुरु। के रवि आजै जेलमुक्त होलान् त? सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चमा सुनवाई सुरु भएको छ। मंगलबार न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा रविको रिटमा सुनवाई भएकोमा हेर्दा हेर्दैमा राखिएको निवेदनमा बुधबार न्यायाधीश सुवेदी संवैधानिक इजलासमा बसेपछि सुनवाई हुन नसकेको मुद्दामा आज सुनवाई सुरु भएको छ। केही बेर अघि सुरु भएको सुनवाईमा अहिले रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गरिरहेका छन्। त्यसपछि पूर्व डीआईजी छविलाल जोशीका कानून व्यवसायी तथा पीडित र सरकारी वकिलले बहस गर्नेछन्। सबै पक्षका कानून व्यवसायीको बहस सकिएपछि जवाफी बहसपछि मात्रै अदालतले मुद्दामा आदेश जारी गर्नेछ। इजलासमा उपस्थित सबै पक्षका कानून व्यवसायीहरूलाई सकेसम्म छोटोमा आफ्नो कुरा राख्न इजलासले आग्रह गरे पनि कानून व्यवसायीको चाप हेर्दा आजै यो मुद्दामा बहस नसकिने भएकोले यो मुद्दा हेर्दा हेर्दैमा जाने सम्भावना उच्च रहेको सर्वोच्च स्रोतले जनाएको छ।